यहाँ एउटा प्रश्न आइरहेछ
सर, एउटा क्वेसन म गर्न चाहन्छु तपाईँलाई। सबै हत्या केसहरू चाहिँ किन यो निर्मला पन्तको हत्याकाण्ड जस्तो रहस्यमय बन्दै जान्छ? अरू केसमा त तपाईँको तुरुन्त प्रहरीले छानबिन गरेर निकाल्छ, जस्तै यस्तै हत्याकाण्डमा पोखराको केसमा निर्मलाको हत्याकाण्डपछि 3 दिन पछाडि भएको हत्याकाण्डमा प्रहरीले 24 घन्टामा मान्छे अभियुक्त पक्रिन्छ, किन यो चाहिँ तपाईँको पक्रिँदैन?
यो त सानो केस हो नि, यो त केही थाहा पाउनु अस्ति नै निर्णय दिनुपर्ने केस हो।
यो त पहिलेका अबभन्दा अलिक अगाडि पनि यस्तै भइरहेको छ।
रिपोर्टको लागि छुट्टै एउटा टोलीले चाहिँ त्यसमा
कतै यो केस पनि निर्मला हत्याकाण्ड जस्तो रहस्यमय तरिकाले अल्झिने त होइन र?
एकचोटि प्रश्न
यो बलात्कारको केसहरू चाहिँ जहिले तहिले रहस्यमय बन्ने, अनुसन्धान धेरै समय लाग्ने, निचोड किन ननिस्किने, जनताले अब महिलाहरूले नेपालमा सुरक्षाको प्रतिनिधित्व गरेर हिँड्न नपाउने।
अब त चाहिँ के अरे वर्दीका प्रहरीले यो इलाका छोडेर हिँड्ने र जनताले चाहिँ के अरे भनौँ चाहिँ के अरे गर्ने मात्रै बाँकी रह्यो, अर्को केही रहेन यहाँ। योभन्दा बढेर केही पनि रहेन। बिना वर्दीका प्रहरी हामी पनि हौँ चाहिँ के अरे हामीहरूले चाहिँ के अरे यसलाई चाहिँ के अरे सुरक्षा गऱ्यौँ भने यीका कुराहरू पत्ता लाग्छन्, तर वर्दीवालाबाट यो पत्ता लागेन, यो पत्ता लाग्न सकेन। किनकि तपाईँहरू अलिकति भयो भने लडेर मरेको छ, भन्नु सकिन्छ। एउटा बच्चाले पनि थाहा पाइराखेको छ यो कुरा चाहिँ के अरे सबै, तर जाँड खाएर मऱ्यो भन्नु चाहिँ के अरे छाप मारो। त्यस्तै हो, तामाङको घटना चाहिँ के अरे अब त्यहाँको चाहिँ के अरे हातमा हात टाउको फुट्नुपर्ने केही भएको छैन। माथिबाट पैसा।
इलाकामा राख्नै पर्छ।
तपाईँहरूले
हामीसँग
एउटा कुरो तपाईँ बुझ्नुहोस्, तपाईँले पनि एउटा हाम्रै भाइ छोरो नाति हो, तपाईँहरूलाई वर्दी लगाएर पठाएको कारण चाहिँ तपाईँहरूले सुरक्षा गर्नु सक्नुभयो भने हामी सुरक्षित छैनौँ, भोलि हामी मर्या मरै हुने भयौँ। यो कुरो भने यो जनताले यो इलाका चाहिँ जिम्मा लिनुपर्नेमा आवश्यक आइसकेको छ।
एउटा छोरो मात्र आयो यहाँ, होइन?
भइरहेछ नि, यो सुसाइड केस हो कि यो मर्डर केस हो? यो
लगेर छोरीको बदला लिन आयो, हामीलाई
अहिलेसम्म त्यो भेरिफाई भइसकेको छैन।
नगरपालिका।
हजुर,
होइन मान्छे मरेका हामी होइन, मर्ने मान्छे हामी हो, हाम्रो दिदी बहिनी हो, हाम्रो छोरी हो।
मर्डर कि त सुसाइड भनेर चाहिँ भेरिफाई
हत्या
कुरा भयो। तपाईँहरूलाई यो मिटरमा पुगेर तपाईँहरूलाई भनेको चाहिँ हाम्रो पोस्टमार्टम रिपोर्टका कुराहरू र अन्य भेरिफाई भइसकेपछि
अब हामी इलाकाले छारो हान्दा हामी छारो हान्दैन आँखामा।
एक मिनट ल, एक मिनट ल,
तपाईँलाई कहीँ कसैबाट दबाब छ भने
एक मिनट ल, एक मिनट है, एक मिनट,
होइन, तेरो एरियामा ज्यान मरेछ लगेर चाहिँ गार्डको भन्दैमा के हुन्छ?
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट ल भाइ, एकछिन ल, यहाँ सुन्नु, यहाँ सुन्नु न। हिजो घटना भयो, हिजो घटना भयो, घटीको यसको अनुसन्धानमा होला, तर तपाईँले त्यत्रो लास त्यहाँ बसुन्जेलसम्म यसरी बृहत प्रशासन बोलाएर स्यापस्याप्ती खोइ अनुसन्धान गर्नुभयो।
बस्यौँ, हामीहरूको थाहा पाएन एउटा मात्रै होइन।
आज तपाईँको सेफ्टीको लागि भनेर यत्रो गाडीहरू मगाउन सक्नुहुन्छ भने
अनि त ल्याउनु पर्ने कारण के हो? मार्न ल्याएको यहाँ, जनता मार्न ल्याएको, जनता मार्न ल्याएको हो यो, जनता मार्न ल्याएको हो यो। किन ल्यायो फोर्स? किन ल्यायो? हिजो अस्ति खोइ त यो फोर्स किन ल्याएको त फोर्स?
तपाईँ आफ्नो लागि सेफ्टी मगाउनु
जनतालाई खोइ,
सेफ्टीको लागि
आफ्नो सुरक्षालाई फोर्स चाहिन्छ भने जनतालाई खोइ सुरक्षा खोइ हुनुपर्छ।
हाम्रो लागि सुरक्षा हुन्छ भन्ने त्यति बेला प्रहरी प्रशासन आउँथ्यो। यहाँको 4जना 5जना मात्रै प्रहरीले अनुसन्धान गरेको छ।
हाम्रो लागि खै त जनताको लागि खै
तपाईँहरूको लास भएको ठाउँमा पाँच सातजनाले मात्रै अनुसन्धान गरेको छ।
फोर्स ल्याएको हो नि त, हाम्रो लागि खै त, हाम्रो लागि ल्याएको हो यो, हामीलाई फुट्टो मार्न ल्याएको यो, मार्न ल्याएको यो, हाम्रो लागि ल्याएको होइन यो।
आज यत्रो बृहत प्रशासन बोलाउन लाठी
कसले मार्नु?
जनताको लागि
थिएन,
गर्ने हो।
उता फोर्स ल्याउनु छेउमा जाने बाहिर जाने, बाहिर सडकमा जाने, नगरपालिका खेल्नुपर्छ यो। नगरपालिका गाडी सरकारले फेर्ने यस्तो हुन्छ यो। न्याय मिल्नु पर्यो नि, न्याय मिल्नु पर्यो नि, त्यसो गरेर हुँदैन। जाउँ जाउँ, यो कुरा सुनेर काम छैन, हामीलाई फाइदा छैन, यो फाइदा कुरो होइन हाम्रो लागि, हामीलाई फाइदा कुरो होइन यो। हामी सडकमा जाउँ, सडकमा जानुपर्छ।
अपराधीलाई हामी तपाईँहरूबाटमा सार्वजनिक गर्छौँ भन्नुभएको थियो, अहिले किन गर्नु भएन?
4 दिन भइसक्यो आएको
सम्बन्धित मान्छे को छिर्नुपर्ने यहाँनिर?
अरू घटना 1.5 महिना 2 महिना भयो।
हामी बस्छौँ, हामी छौँ, हामी छौँ। सहयोग लिनुपर्छ, सहयोग लिनुपर्छ तपाईँले, हामी सहयोग गर्छौँ, त्यसमा सहयोग गर्छौँ हामी जनता यहाँको, हामी सहयोग गर्छौँ। तपाईँ सहयोग लिनु पऱ्यो नि यहाँ, हामी सहयोग गर्छौँ। के गर्दैन, के गर्छौँ हामी बस्छौँ।
यत्रो गाडी
होइन,
सबैजना बस्नु
एकछिन बस्नु, पाले पिले क्वेसन राख्यो। पाले पिले किन पाले पिले गर्ने? पाले पिले बोल्न सकिन्छ यहाँ? हुन्छ,
सबैजना बोल्यो भने आवाजै सुनिँदैन।
त्यसो हुनाले हुँदैन।
होइन सर, यस्तो यहाँ सुन्नु है, एउटा कुरा मेरो भने
कसले सिस्टम
एउटा कुरा के भने यहाँ सुन्नु, म भन्छु, तपाईँहरूले अघि पस्ने बित्तिकै तपाईँहरूले के भन्नु भने सम्बन्धित मान्छे छिर्नु, सम्बन्धित हामी चाहिँ मान्छे होइन, सम्बन्धित मान्छे होइन। तपाईँहरूले भन्न खोजेको के चाहिँ त्यो जो मर्नेको मान्छे मात्रै आउनुपर्ने कुरा गर्न।
आज जति सुरक्षाकर्मी तैनात छन्, यो सुरक्षाकर्मी तपाईँहरूले अरू बेला किन
हेरेको भए किन गर्नु? अहिले चाहिँ किन आयो त यो सुरक्षाकर्मी? अहिले चाहिँ किन आयो त? किन आयो? हिजो अस्ति सुरक्षाकर्मी भने यस्तो घटा घटै थिएन नि, अहिले किन आएको यो? जनता मार्न ल्याएको, जनता मार्न ल्याएको होइन नि यो।
म एउटा कुरा भन्छु है साथी, बस्नुहोस् है।
ल ल ल हो, एकछिन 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 एकछिन, कोही नबोल्नु है, कोही नबोल्नु है।
हाम्रो पनि सहमतिमा चाहिँ के अरे हाम्रो व्यापार वाणिज्य सङ्घ सुन्नुहोस् है कुरा,
यहाँ एउटा कुरा अनुरोध गर्दछु, कृपया शान्त भएर सहयोग गर्ने अनुरोध गर्दछु म।
एकछिन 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 हो।
शान्त भएर कुरा गर्ने वाणिज्य सङ्घ छ।
यहाँ हाम्रो पत्री सञ्चरेमा निरन्तर हत्या, हिंसा, लुटपाट घटनाहरू बढिरहेको छ। रिना मर्डर केस एउटा प्रतिनिधि पात्र हुन्। यस्तो घटना पुनः पथरीमा नदेश हुन लागि यसलाई हामीले राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा क्याबिनेटमा आउनुपर्छ। पथरीको शान्ति व्यवस्था कायम गर्नको लागि हामीले अब भोलि अर्को रिना यहाँ नमरोस् र प्रत्येक नगरवासीले शान्ति सुरक्षा महसुस गरोस् र जतिखेर पनि तपाईँको नगरमा हिँड्दाखेरि सुरक्षा महसुस गरेर हिँड्नको लागि हामीले यो पत्री सञ्चर घटनालाई राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा क्याबिनेटमा उठ्नुपर्छ। भोलि पत्रीमा अर्को रिना नमरोस्, अब हामी भोलि यसरी नै आन्दोलन गर्नु नपरोस् भन्ने हाम्रो भनाइ हो। यो सडकबाटै समाधान गर्नुपर्छ। यो मुद्दा सडकबाटै, यहाँबाट हुँदैन। कुरा तपाईँको अझै अझै बोल्दैछु। अहिले तपाईँको रिना मर्डर केसमा एउटा प्राथमिक के अरे दोषी भन्ने कमल नेपाललाई पक्राउ गरेर मात्रै यो घटनाको अन्त्य हुँदैन। यहाँ जो दोषी छ त्यसलाई 24 घन्टाभित्र तपाईँको नगरवासीलाई जानकारी दिएर उसलाई कडाभन्दा कडा कानुनी कारवाही नगर्नु जस्तो हाम्रो यो बात।
तपाईँको होइन रहेछ, मान्यो। हामी चाहन्छौँ शान्तिपूर्ण आन्दोलनमा, होइन, शान्तिपूर्ण आन्दोलनमा उहाँहरूको हस्तक्षेप हुँदैन।
यो घटना त गतिविधि भएको योभन्दा अगाडिका 4-5वटा घटना के भयो?
सबै
सिकाबारको घटना के भयो? यहाँदेखि पर भेटेको भेटेको के भयो?
भए पनि भोलि 9 वर्ष
सबै पैसामा बिक्यो, सबै पैसामा बिक्यो।
तपाईँहरूले सार्वजनिक गर्नुभएको छ।